अमेरिकाले खाडी क्षेत्रमा हजारौं सैनिक पठाएको छ। इरानले अमेरिकी सैनिक खाडी देशतर्फ परिचालित हुनुलाई इरानको कुनै टापु कब्जा गर्ने उद्देश्य हुन सक्ने आशंका गरेको छ। इरानका सभामुख मोहम्मद बघेर घलिबाफले यदि कुनै छिमेकी देशले शत्रुहरूलाई इरानको कुनै टापु कब्जा गर्न सहयोग गरेमा त्यस देशमाथि पनि आक्रमण गर्ने चेतावनी दिएका छन्। पेन्टागनले खाडी क्षेत्रमा हजारौंको संख्यामा एयरबोर्न सैनिक र नौसैनिक पठाउन सुरु गरिसकेको छ। अमेरिकी सेनाको 82औं एयरबोर्न डिभिजनका करिब 2000 सैनिक र विशाल युद्धपोतहरू यस क्षेत्रमा पुग्ने क्रममा छन्। वासिङटनबाट व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले इरानलाई हार स्वीकार गर्न चेतावनी दिएकी छन्। उनले राष्ट्रपति ट्रम्पले कुनै ब्लफ वा खाली धम्की नदिएको उल्लेख गर्दै इरानले वास्तविकता नबुझेमा उसले अहिलेसम्मकै ठूलो सैन्य प्रहारको सामना गर्नुपर्ने बताएकी छन्।